जय श्री कृष्ण सबैजनालाई। आज म यहाँहरूलाई क्यानभामा एउटा सम्मान पत्र कसरी बनाउने भन्ने कुरा एउटा नयाँ भिडियो मैले लिएर आएको छु है। यहाँ हेर्नु होला हजुरहरूले। र जस्तो अस्ति सरस्वती पूजामा हामीले यो सम्मान पत्र वितरण गरेका थियौँ, सम्मानित गरेका थियौँ हैन। अनि यो सम्मान पत्र कसरी बनायो त, यसमा कतिवटा लेयरहरू युज भएको छ, यो बोर्डरहरू हामीले कहाँबाट ल्यायौँ भन्ने कुराहरू हैन, टेक्स्ट कसरी राख्यौँ भन्ने कुराहरू एउटा सजिलो तरिकाले म हजुरहरूलाई यहाँ भन्नु गइरहेको छु, भिडियोमा देखाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम जस्तो हामीले यो सम्मानपत्र नेपालीमा हुँदा अब हामीले वाट्सएपमा नत्र वर्डमा टाइप गरेर हैन, वाट्सएपमा टाइप गरेर यहाँ नेपाली फन्ट कपी पेस्ट गर्दा पनि मिल्यो। नत्र भने अहिले जस्तो क्यानभामा चाहिँ के छ भने यहाँ हेर्नु होला, अहिले इङ्ग्लिस फन्ट मात्रै देखाइरहेछ, नेपाली फन्ट छैन मसँग। र भनौँ न म जस्तै धेरैजना नेपाली टाइप गर्न नजान्नेहरू पनि हुनुहुन्छ होला। हजुरहरू सबैजनाको लागि यो भिडियोले धेरै मद्दत गर्छ हैन। अब यो फन्ट कसरी ल्याउने त, यहाँ फन्ट कसरी ल्याउने र कसरी सजिलैसँग टाइप गर्न सक्छ भन्ने कुराहरू म हजुरहरूलाई देखाउन गइरहेछु। त्यसको लागि मैले एउटा वाट्सएपमा, म यो युट्युबमा पनि यसलाई राखिदिनेछु मुनि लिङ्कमा। यसरी हाम्रो गुगल ड्राइभ, गीता परिवार नेपालको गुगल ड्राइभमा राखेर मैले सेयर गरेको छु। र हजुरहरूले त्यो लिङ्कलाई क्लिक गर्नुभयो भने यस्तो पेज खुल्छ है त। यस्तो पेज खुलेपछि अब जस्तै यहाँ 9वटा जति फाइल छ, जिप फाइल हो यो। यसलाई के गर्नुपर्छ भने कन्ट्रोल ए गरेर पुरैलाई सबैलाई सेलेक्ट गर्नुपर्छ एकैचोटि। एकैचोटि सेलेक्ट गरेर राइट क्लिक गरेर डाउनलोडमा जानु होला। राइट क्लिकमा गएर डाउनलोडमा जानुभयो भने यहाँ हेर्नुहोस्, यसरी प्रिपेरिङ डाउनलोड जिपिङ 9 फाइल्स भनेर देखाउँछ हैन। अनि यो फाइल जिप भइसकेपछि आफै डाउनलोड हुन्छ। यहाँ हेर्नु होला माथि यो डाउनलोड भइसकेछ। र डाउनलोड भइसकेपछि अब यो डाउनलोड भएको फाइललाई, यो जिप फाइल हुनाले यसलाई चाहिँ ओपन गर्नको लागि हैन, एउटा हामीले गुगलमा गएर हजुरहरूले विनरेर भनेर सर्च गर्नुहोला। मसँग अलरेडी डाउनलोड छ र पनि हजुरहरूले यो विनरेर भनेर डाउनलोड विनरेर भनेर गएर एउटा विनरेर डाउनलोड गर्नुहोला। यो डाउनलोड गरिसकेपछि चाहिँ हजुरहरूले यो जिप फाइललाई खोल्न मिल्ने भयो। र यसरी यहाँ हेर्नुहोस्, मैले यो मेरोमा विनरेर पहिलादेखि नै डाउनलोड हुनाले यो फाइल खोलियो। र यो फाइल खोलिसकेपछि यो अघिको त्यो 9वटा जिप फाइल यहाँ देखाउँछ हैन, एक्सट्र्याक्ट भएर बसेको हुन्छ। र अब setup.exe मा गएर हेर्नु होला हजुरहरूले, प्रिपेरिङ टु इन्स्टल भनेर देखाउँदैछ। र थोरै समयमा एकैछिनमा यो इन्स्टल भएर हामीलाई इन्स्टल भनेर देखाउँछ। यहाँ मुनि यसलाई यस गरिदिनु होला। यहाँ हेर्नुहोस् त, installation complete, Nepali Unicode Romanized layout has been successfully install भनेर देखाइरहेछ हैन। अब हजुरहरूले यो यसलाई चेक गर्नलाई इन्स्टल भयो कि भएन भनेर यहाँ जानुभयो भने हेर्नुहोस् नेपाली फन्ट। अब यो क्यानभामा आएर हैन, मैले ब्यानरमा अब जस्तो मलाई गीता परिवार नेपाल लेख्नु छ सुरुमा। अब जस्तो मैले भित्र वाटरमार्कबाट म सुरु गर्नुपर्ने हुनेछ, गीता परिवार नेपाल भनेर लेख्नुपर्नेछ सुरुमा। अनि त्यसको लागि के गर्नु त भन्दाखेरि पहिला टेक्स्टमा गएर हैन, टेक्स्टमा गएर अब जस्तो अब मैले यहाँ एड अ टेक्स्ट बक्स गरेपछि अब मलाई नेपालीमा चाहियो नि, अब यसलाई मैले इङ्ग्लिसमा गएर यहाँ नेपालीमा क्लिक गर्नु हो भने अब जे लेख्दा पनि यो नेपालीमा आउने भयो। अनि टाइप गर्नु पनि एकदमै सजिलो। अब हेर्नुहोस् है त, अब गीता परिवार नेपाल लेख्दाखेरि हैन, जी अनि सिफ्ट I T A Gita भयो हैन, परि पी अनि आर I परि भयो, VAR हैन परिवार, NEPAL Nepal, गीता परिवार नेपाल।
अब यसलाई सजिलैसँग मैले कसरी लेख्न सकेँ त, त्यो पनि नेपालीमा हैन, मलाई त टाइप पनि गर्नु आउँदैन। हजुर, यो जस्तो अब यो फन्ट छ नि, यहाँ हेर्नु होला, मैले हजुरहरूलाई यो सर्टकट पनि पठाइदिनेछु। यसरी अब जस्तो यहाँ हेर्नु जीबाट ग हैन, अनि रसको लागि हजुरहरूले हेर्नु होला यहाँ जस्तो कका केकीमा हेर्नु, अब जस्तो रस चाहियो भने आई, अनि दीर्घ चाहियो भने सिफ्ट प्लस I भनेर है। यसरी यो एकचोटि हेर्नुभयो भने हजुरहरूले सजिलै टाइप गर्न सक्नुहुन्छ है त। अब ब्यानरपट्टि जाऊँ हैन। अब यो गीता परिवार नेपाल त मैले लेखिसकेको छु। अब यसलाई यसरी कसरी सजाउने त, यसलाई पुरै ब्यानरमा कसरी सजाउने त भन्दाखेरि मैले के गर्नुपर्छ भने सुरुमा जस्तो अब यो लास्टमा लमा आएर एउटा स्पेस हाने हैन, अनि पहिला मैले यसलाई जस्तो कन्ट्रोल ए गरेँ, कन्ट्रोल ए गरेर यो सेलेक्ट भयो पुरै हैन, अनि कन्ट्रोल सी गरेँ, कन्ट्रोल सी गरेपछि यो कपी भयो। कपी भइसकेपछि अब के गर्ने त भन्दाखेरि यहाँ हेर्नु त, control V control V control V, केही नगर्ने, कन्ट्रोल भी थिच्दै जाने हो। कन्ट्रोल भी कन्ट्रोल भी यसरी थिच्दै जानुभयो भने हेर्नु है त, हेर्नु है त, यसरी कन्ट्रोल भी थिच्दै जानुभयो भने हैन, यसरी पुरै पेजमा यसरी यो गीता परिवार नेपाल भनेर हामीले यति लेखिसकेको छौँ। यो एउटा पहिला लेखेकोलाई यसरी डिलिट गर्नु मिल्छ यहाँ एकैछिन है। यहाँ हेर्नुहोस् त, पहिला यो एउटा जुन गीता परिवार नेपाल लेखेको थिएँ नि मैले, यसलाई डिलिट गर्नु, यसलाई डिलिट गरेर यहाँ हेर्नुहोस् है त। अब यसको फन्ट साइजलाई पनि जस्तो अब यो जति सानो हामीले लेखिसक्छौँ नि त्यति यो राम्रो देख्नुमा एकदम मजाको देखिन्छ कि। अब यहाँ हेर्नुहोस् है त, योभन्दा अलिक ठुलो लियौँ, 10मा लियौँ होला होइन, 10मा लिएर अनि यसलाई जस्तो अब हामीले झन् यताबाट कस्टमाइज पनि गर्नु पायो भने, जस्तो एलिमेन्ट मिलाउनु पायो भने यसको यहाँ हेर्नु है त, एलाइनमेन्टमा गएर यसलाई कस्टमाइजमा राख्नु होला। यसरी राख्नुभयो भने पुरै गीता परिवार नेपाल भनेर यसरी आयो होइन। यसरी यहाँ हेर्नु त कुन चाहिँ राम्रो लाग्छ, कस्टमाइजमै ठिक लागिरहेछ, यसरी कस्टमाइजमा राख्नु होला। अब दोस्रो कुरो के आयो भने यसरी हामीले यसलाई सिधा नराखेर यसरी अलिकति ढल्काएर राखेको हुन्छौँ होइन, ब्यानरहरूमा ढल्कायो भने अझै राम्रो। अनि त्यसको लागि के गर्नुपर्छ त, कहाँबाट आउँछ भन्दाखेरि हजुरहरूले यसलाई सेलेक्ट गर्नुभयो भने यहाँ हेर्नु मुनि यसरी यो यसरी होइन, यसलाई यसरी तानेर लानुभयो भने यो गोलो लेखेकोबाट यसलाई 36 37मा राख्दा ठिक छ। अब यो 37मा राखिसकेपछि अब यसलाई यहाँ हेर्ने माथि लगेर एक ठाउँमा यसरी राखिदिनु होला, यहाँ राखिदिनु भयो नि। अब यही यसैलाई हामीले यहाँबाट कन्ट्रोल सी गरेर अहिले जति हामीले यहाँ राख्यौँ नि यो पुरै कपी भयो है त। अब यो कपी गरेर फेरि कन्ट्रोल भी थिच्नुभयो भने माथि जति लेखेको छ नि त्यति सेम त्यति नै कपी भयो नि होइन। त्यसलाई ठिक्क लगेर फेरि यहाँ मुनि राख्नुभयो। अझ एकचोटि कन्ट्रोल भी, अब हेर्नुहोस् है त, अझै अब यो माथि जति कपी छ होइन त्यहाँ ओभरल्याप भएर देखिरहेछ, त्यहाँ दुईवटा छ भन्ने कुरा थाहा भइरहेछ। हजुर यसरी यहाँ हेर्नु है त, यहाँ यसरी। अब यसलाई अझै राम्ररी मिलाउनको लागि यो बिचकोलाई यसरी यहाँ यसरी यहाँसम्म अट्ने गरी होइन, यो चाहिँ मिलाएर अलिकति मिलाउनु पर्ने हुन्छ, यसरी राख्नु होला। अब जस्तो यहाँ गीता परिवार नेपाल भन्ने कुरा यता साइडमा पनि छुटेको छ यता त, तर अब हाम्रो यो बोर्डरहरू हामीले यहाँ राख्नेछु, त्यो बोर्डर राख्नेले गर्दाखेरि त्यहाँ देखिँदैन पनि, त्यहाँ नहुँदा नि केही फरक पर्दैन है त। ल यसरी गीता परिवार नेपाल हामीले लेखिसकेपछि होइन, यसरी सजाइसकेपछि पुरैमा अनि अब जस्तो हामीले के गर्नुपर्छ भने कन्ट्रोल ए गरेर हजुरहरूले कन्ट्रोल ए गरेर सबैलाई यहाँ हेर्नु होला, यहाँ सबैलाई कन्ट्रोल ए गरेर यसलाई ट्रान्सप्यारेन्सीमा राख्नुपर्ने हुन्छ है त। ट्रान्सप्यारेन्सीमा हामीले जस्तो 7मा राख्यौँ भने अहिलेको लागि एकदमै राम्रो देख्छ यो। र अर्को कुरा, अहिले जति पनि हामीले यो गीता परिवार नेपाल भनेर जुन वाटरमार्क हामीले बनाइसकेको छौँ, यसलाई हामीले यहाँबाट लक गरिदिनु भयो भने हजुरहरूको के हुन्छ भने यहाँ हेर्नु होला, पोजिसनमा गएर होइन, अब जस्तो यो तिनवटा लेयरमा तिनचोटि तिनवटा उयसमा कपी गरेर राखेको लेयर पनि तिनवटा देखायो। अब यो लक गर्दा के भयो भने अब अरू केही पनि गर्दाखेरि मैले त्यो माथि मुनिको सजाएकोलाई मैले यसरी सार्नु सक्दिनँ। अब त्यो सार्नको लागि चाहिँ अनलक गरेर अनि मात्रै सार्न सक्छु। अब दोस्रो कुरा, अब जस्तो बोर्डर होइन, अब ब्यानरमा हजुरहरूले हेर्नुभयो होला, अब ब्यानर लगाउनु पर्ने हुन्छ। यहाँ हेर्नु त माथि म हजुरहरूलाई देखाउँदैछु, यसरी साइड साइडमा ब्यानर छ। अब ब्यानरको लागि के गर्ने त, अब ब्यानर सरी बोर्डरको लागि जस्तो अब एलिमेन्टमा जानु होला र एलिमेन्टमा गएर यहाँ हेर्नु त, यहाँ हजुरहरूले गोल्डन सरी अब यो नेपालीमा लेखेर आयो होइन, अब यसलाई इङ्ग्लिसमा हजुरहरूले यहाँबाट कन्भर्ट गर्नु होला। यहाँ हेर्नु है त, यो नेपाली लेखेको छ, क्लिक गर्नु होला अनि यसरी इङ्ग्लिसमा जानु होला। नेपालीबाट इङ्ग्लिसमा गयौँ अब हामी, अनि यहाँबाट गोल्डन बोर्डर लाइन्समा जानु होला। गोल्डन बोर्डर लाइन भनेपछि यहाँ ग्राफिकमा गएर हेर्नु होला, यसरी यो एउटा बोर्डर देखाइहाल्छ, कुनै पनि आफूलाई मनपर्ने बोर्डर होइन। यसलाई ठिक्क राइट क्लिक गर्नु होला, एलाइन टु पेज भनेर, अनि जस्तो अब टप बटम राइट लेफ्ट छ नि, टपमा यसरी टपमा गइहाल्छ यो। अनि फेरि यहीँ क्लिक गरेर एउटा अब जस्तो के हुन्छ भने अब यो लेयर यहाँ हेर्नु, पछाडिको लेयरले हामीलाई यसरी सेलेक्ट गर्नु दिँदैन। सेलेक्ट गर्नु नदिँदा के गर्नुपर्छ भने हामीले पोजिसनमा गएर यो जुन लेयर छ नि यसलाई यसरी अगाडि लगिदिनु होला। यसरी अगाडि लगिदिनु भयो भने चाहिँ अब हेर्नु है त, यहाँ सेलेक्ट गर्नु दिइरहेछ यसले। अब यसलाई यहाँ प्लसमा जानु होला, किनकि हामीले काम गर्ने लेयर चाहिँ जहिले पनि अगाडि हुनुपर्छ होइन। अनि लेयरमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ हजुरहरूले। अब जस्तो ब्याकग्राउन्डलाई पछाडि नै राख्नुपर्ने हुन्छ र अब सार्नु मिल्नेलाई चाहिँ अगाडि राख्नुपर्ने हुन्छ। अब जस्तो मैले यो एलाइन सरी यसलाई एलाइनमा अब जस्तो मैले यसलाई पठाउनु पऱ्यो भने एलाइन टु पेज अनि बटममा लगेँ, यहाँ हेर्नुहोस् है त, बटममा गयो। अब फेरि यसलाई मैले सेलेक्ट गरेँ, एउटा डुप्लिकेट बनाएँ होइन। अब मलाई साइडमा लानको लागि के गर्नु त, अब एउटा त जस्तो यो त एकैछिन है त, बाहिर क्लिक गर्नु होला एकचोटि, बाहिर क्लिक गरेर यहाँ हेर्नुहोस् है त, अहिलेको सेलेक्ट गरेको यसलाई यहाँबाट यसरी यहाँबाट तान्नु झन् सजिलो हुन्छ, यसरी तान्नु होला। र अब यसलाई मैले अब जस्तो हामीले टप र बटममा राखिसकेको छौँ होइन, राइट र लेफ्टमा कसरी राख्ने त भन्दा अघि जुन हामीले गीता परिवार नेपाललाई बोर्डरमा गरेको थियौँ नि, अघि 37मा राखेको थियौँ, तर अहिले अब यसलाई चाहिँ सिधा राख्नुपर्ने हुँदाखेरि 90 डिग्रीमा लगेर यसलाई यसरी हेर्नु है त, 90 डिग्रीमा राखेर यसलाई सिधै यहाँबाट राइट क्लिक गरेर एलाइन लेफ्ट गरिदिनु भयो भने यो लेफ्टमा गयो होइन। अब यसलाई फेरि सेलेक्ट गरेर यहाँ हेर्नु प्लस माथि डुप्लिकेट भनेर आउँछ। अनि अब अर्कोलाई चाहिँ हामीले के गर्नुपर्छ भने एलाइन टु पेज लेफ्टमा राखिसकेको छौँ, अब राइटमा यहाँ हेर्नु चारतिर चारवटा बोर्डर लाइन पनि भयो होइन। अनि अब अझै एउटा जस्तो यो कुना कुनामा यो पनि हजुरहरूले त्यहीँ त्यो बोर्डर लाइन सर्च गर्दा नि यो एलिमेन्टमा यो पनि देखाउँछ होइन। अरू पनि राम्रो, योभन्दा राम्रो पनि कुनै छ भने हजुरहरूले आफै चुज गरेर राखिसक्नुहुन्छ। अब मैले जस्तो एउटा यसलाई लगेर यहाँ राखेँ होइन, अब यो एउटा भयो। अब यसलाई डुप्लिकेट बनाउनु पर्यो, डुप्लिकेट बनाउनु भयो, तर यो डुप्लिकेट भएर पनि अब यो जस्तो यो यतातिर फर्केको छ, अब यसलाई उतातिर फर्काउनु के गर्नु त भन्दाखेरि यहाँ गएर माथि फ्लिपमा जानु होला, फ्लिप हरिजेन्टल गरेर यो यता आयो होइन, दुईतिर भयो। अब यो मुनि पनि राख्नुपर्ने हुन्छ सेम बोर्डर। अब फेरि मैले गएर यसको डुप्लिकेट बनाएँ। अब डुप्लिकेट बनाउँदाखेरि यो त एकदमै अब यसलाई पुरै फर्काउनु पर्ने हुन्छ। यसलाई चाहिँ के गर्नु त भन्दा फ्लिपमा गएर फ्लिप भर्टिकल गर्नु होला। यहाँ हेर्नुहोस्, अब फेरि यसको डुप्लिकेट बनाउनु होइन एउटा। अब यो यतापट्टि फर्केको छ, अब फेरि यसलाई उता फर्काउनुलाई के गर्नु त भन्दा फेरि फ्लिपमा गएर फ्लिप हरिजेन्टल गर्नु होला। यहाँ हेर्नुहोस्, यसो गर्नुभयो भने चारतिर यो चारवटा बोर्डर यो पनि भइगयो। अब हाम्रो त्यो स्वामीजीहरूको फोटोलाई अब लगेर जस्तो हेर्नु है त, हाम्रो गुरुजीको फोटोलाई यहाँ लगेर अनि यसलाई कर्नर राउन्डिङ गरेर मैले यहाँ राखेँ होइन, यसलाई सानो गर्नु मिल्छ। यसरी यो कुनामा लगेर राखेँ। अनि गीता परिवार नेपालको लोगोलाई पनि मैले यसरी राउन्ड गरेँ। राउन्ड गरेर यहाँ हेर्नु है त, यसलाई पनि मैले यहाँ सारेर यहाँ राखेँ। माथि मिलिरहेछ र यहाँ मुनिबाट पनि यहाँ हेर्नु है त, त्यो लाइन ब्लू लाइन आउँदाखेरि चाहिँ यो एकदम दुईतिर मिलेको छ भन्ने बुझिन्छ होइन। यसरी दुईवटा लोगो राखिसकेपछि अब जस्तो दुईवटा लोगोको काम पनि भयो होइन, यो पनि भयो। अब हेर्नु है त, अब यहाँ बिचमा हामीले के राखेको छौँ भन्दाखेरि सरस्वती माताको फोटो राखेको छौँ। अब जस्तो मैले पहिला नै अपलोड गरेर राखिसकेको छु, हजुरहरूले पनि यसरी अपलोड गरेर राख्नु होला पहिला नै। वाट्सएपमा हामीले सबै सामग्रीहरू पठाइसकेका छौँ। जस्तो अब यहाँ हेर्नु है त, सरस्वती माताको फोटोलाई ग्र्याब गर्नु पनि मिल्छ होइन, बरु यो बिजी रिमुभ गर्नु पनि मिल्छ। यसरी बिजी रिमुभ गरिदिनु भयो भने यसरी सरस्वती माताको फोटो। तर अब यो ब्यानरमा यसरी यसको चाहिँ ट्रान्सपेरेन्सी मिलाउनु पर्ने हुन्छ। यहाँ हेर्नु है त, ट्रान्सपेरेन्सीमा गएर एकदम 50मा राखिदिनुहोस्। 50 51 राख्दा पनि भयो, 50मा राख्नु भने एकदम राम्रो देख्छ यो। अब हाम्रो टेक्स्टको काम छ अब होइन, अरू सबै हामीले गरिसकेका छौँ। अब टेक्स्टको लागि जस्तो टाइप गर्ने त मैले हजुरहरूलाई त्यो अब हामीसँग नेपाली टाइप छँदैछ, टाइप गर्नु सकिन्छ। तर अब मैले पहिला नै भनेँ होइन हजुरहरूलाई, मलाई त्यसरी टाइप गर्नु मलाई ढिलो हुन्छ, मलाई आउँदैन। त्यो भएर अब यो भिडियोमा अलिक छिटो गर्नको कारणले गर्दाखेरि त्यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ नेपाली टाइप। ल अब यो जस्तो सुरुमा गीता परिवार नेपाल भनेर मैले यहाँबाट वाट्सएप ग्रुपमा राखेको नै छु होइन। त्यो वाट्सएप ग्रुपबाट यसरी पहिला सुरुमा गीता परिवार नेपाल भनेर मैले कपी गरेँ, उताबाट कपी गरेर सिधै कन्ट्रोल भी यहाँ हान्नु होला है त। यहाँ पोजिसनमा जानुभयो भने यहाँ हेर्नुहोस्, यो गीता परिवार नेपाललाई मैले पहिला यहाँ लगेर राखेँ। अनि यसलाई मैले रातो गर्नु पऱ्यो भने यहाँ माथि ए लेखेको ठाउँमा गएर यो यसरी गीता परिवार नेपाल भयो। अब सबैभन्दा सुरुमा के राखेको छौँ त हामीले भन्दा पहिला ओम श्री परमात्मे नमः, अनि गीता परिवार, अनि सम्मान पत्र। अब ओम श्रीलाई पनि मैले यहाँबाट ओम श्री परमात्मने नमःलाई पनि यसरी यहाँबाट कन्ट्रोल सी, आफूलाई जे चाहियो त्यहाँबाट कपी गर्नु, पेस्ट गर्नु होइन। यदि हजुरहरू टाइपिङमा हजुरहरूलाई सजिलो छ भने टाइप गरेर पनि राख्न सक्नुहुन्छ। ओम श्री परमात्मने नमः। अब यसलाई मिनिमाइज गरेर मैले राखेँ सानो, र यसलाई ब्लू कलरमा मैले राखिदिएको छु है त, हेर्नु। अब सम्मान पत्र यहाँ हेर्नुहोस् है त, सम्मान पत्र यसलाई पनि मैले यहाँबाट कपी गरेँ र कपी गरेर मैले यहाँ कन्ट्रोल भी दिँदाखेरि सम्मान पत्र पनि आयो। सम्मान पत्रलाई पनि ब्लूमा राखेको छौँ र सम्मान पत्रलाई अन्डरलाइन गरेर राखेको छौँ हामीले होइन। अन्डरलाइन चाहिँ कहाँबाट गर्ने भन्दा यहाँ तिनवटा डटमा गएर यसरी अन्डरलाइनको अप्सन आउँछ र यसलाई हजुरहरूले यसरी ब्लू कलरमा राखेको भने यहाँ हेर्नुहोस् सम्मान पत्र पनि भयो होइन। अनि एउटा श्लोक छ, यो श्लोकलाई पनि हामीले यसरी जस्तो अब गोल्डन कलरमा राखेको छौँ, श्लोकलाई यहाँबाट कपी गर्यो, कपी गरेर सिधै कन्ट्रोल भी गर्नु होला, कन्ट्रोल सी उता यता कन्ट्रोल भी। ल हेर्नुहोस् है त, अब यसको पनि साइज अलिकति घटाइदिनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् है त, अब यसलाई हामीले गोल्डन कलरमा राखेको छौँ नि त। अब यो गोल्डन कलरको कहाँबाट आउँछ त भन्दा यहाँ हेर्नु है त, यसरी माथि हजुरहरू यसरी कलरमा गएर हैन, अब जस्तो सेलेक्ट गरेर यो कलरमा गएर यदि कुनै कलर हजुरहरूले पाउनु भएन भने माथि गएर जस्तो अब यो गोल्ड यहाँ हेर्नु है त, मैले गोल्ड भनेर लेख्यो भने गोल्ड आउँछ, मैले यहाँ माथि रेड भनेर लेख्यो भने रेड आउँछ, यहाँ ब्लू कलर लेख्यौँ भने ब्लू आउँछ हैन। जुन कलर चाहियो आफूलाई त्यो कलर हजुरले यहाँ मुनि पाउनु भएन भने माथि गएर सेलेक्ट गरेर अनि अर्को अझै अब जस्तो कलरमा नि अझै मिलाउनु पर्यो भने अब जस्तो यो गोल्डनलाई पनि हेर्नु है त, अलिक लाइट गोल्डन अलिक डार्क गोल्डन चाहियो भने यसरी यहाँबाट हजुरहरूले मिलाउन सक्नुहुन्छ। अब जस्तो एउटा मैले यहाँ राखिसकेको छु। अब जस्तो अब अरू म्याटर होइन, अब यो बिचको म्याटरलाई जसरी मैले यहाँ हेर्नु यो अब मेन म्याटरलाई मैले यसरी यहाँबाट कपी गरेँ, कपी गरेर अब फेरि मैले यहाँ लगेर यसरी कन्ट्रोल भी गरेँ भने यहाँ हेर्नु त, अब यो लेखेकोलाई पनि यहाँ हेर्नु यसरी, र यसलाई पनि माथि गएर मैले एलाइनमेन्टमा यहाँ हेर्नु त जस्टिफाईमा राखेँ भने राम्रो देख्छ। यसरी जस्टिफाई गर्नुभयो भने अब यो यसलाई यसरी तानेर हैन, अनि यो जय श्री कृष्ण लेखेकोलाई यहाँबाट अलिकति यसरी ठेलिदिनु भयो भने, बिचमा ठेलिदिनु भयो भने यसरी यहाँबाट यहाँ हेर्नु है त, यसलाई नछुने गरी दुईवटा बोर्डरलाई नछुने गरी यसरी राखिदिनु भयो भने एकदमै राम्रो देख्छ यो। अब यति भइसकेपछि हैन हाम्रो भित्रको काम हामीले गरिसकेका छौँ। र अब यो जस्तो साइनहरू हैन, अब जस्तो अब हाम्रो यो यहाँ गीता परिवारको प्रोग्राम हुँदाखेरि जस्तो अब कार्यक्रम संयोजकहरू हुनुहुन्छ हैन, उहाँहरूको नाम मैले चाहिँ यो वाट्सएपबाट कपी गरेर यहाँ यता ल्याउँदैछु हैन, हजुरहरूले आफै टाइप गरेर पनि राख्न सक्नुहुनेछ। जस्तो अब यहाँ कन्ट्रोल भी गरेँ मैले हैन, उहाँको नाम, यो फन्टलाई यसरी सानो गर्नुपर्ने हुनेछ, यसरी सानो गरेर यहाँ हेर्नु है त, यहाँ राखेँ। अब जस्तो रामप्रसाद दादा हाम्रो अधिकारी दादाको साइन यहाँ हेर्नुहोस् त, यो साइन मैले पहिला नै अपलोड गरेर राखिसकेको छु। यसरी यो साइनलाई यहाँ हेर्नु त, यो ठुलोमा छ। अब यसको बिजी रिमुभ गर्नुपर्ने हुन्छ, यसरी बिजी रिमुभ गरेर, किनकि उहाँले जस्तो अब पेपरमा लेखेर वाट्सएपमा पठाउनु भएको छ नि त, अन्त पेपरमा लेखेर वाट्सएपमा पठाउँदाखेरि त्यो पछाडिपट्टि त ब्याकग्राउन्ड छ पेपरको हैन, व्हाइट कलरको देखिन्छ। अब त्यसलाई हटाउनलाई बिजी रिमुभ गर्नुपर्ने भयो। अनि यसरी उहाँको साइन भइसकेको छ। अब दोस्रो हाम्रो गीता सेवी दिदी हैन, सिर्जना वाग्ले आचार्य दिदी, उहाँ पनि प्रतियोगिताको संयोजक हुनुहुन्थ्यो त्यतिखेर।
उहाँको साइनलाई पनि यसरी हेर्नु है त, मैले यो पहिला उहाँलाई यसरी कपी पेस्ट गरेँ, अनि गरेर यहाँ हेर्नुहोस् है त, यसलाई एकदम यो साइजमा ल्याएर राखेँ मैले यहाँ होइन। यहाँ यसरी यो रेड कलरको लाइनले चाहिँ एकदम यो सेन्टरमा छ कि छैन भन्ने कुरा देखाउँछ होइन। यसरी सेन्टरमा राखेर अब जस्तो दिदीको साइनलाई पनि मैले यहाँ हेर्नु है, दिदीको साइनलाई उताबाट सेलेक्ट गरेर बिजी रिमुभ गरेँ, बिजी रिमुभ गरेर यसरी यहाँ ल्याएर मैले राखेँ। यहाँ हेर्नुहोस् त। अब हाम्रो गुणराज पोखरेल दादा, नेपाल गीता परिवार नेपालको उपाध्यक्ष हुनुहुन्छ उहाँ होइन। मैले कपी गरेँ होइन, कपी गरेर क्यानभामा हेर्नु है त, यो मैले पेस्ट गरेँ, यहाँ पेस्ट गरेर यसरी मैले यसरी बाहिर क्लिक गर्नुपर्ने हुन्छ होइन। बाहिर क्लिक गरेर यहाँ ओभरल्याप भयो, यसरी सेलेक्ट दुई तिनवटा लेयर एकैचोटि सेलेक्ट हुँदाखेरि यसरी सार्नु नमिल्ने हुन्छ। त्यो कारणले गर्दाखेरि एकचोटि बाहिर क्लिक गर्नुभयो भने यसरी होइन, कुनै पनि खाली ठाउँमा यसरी बाहिर क्लिक गर्नुभयो भने त्यो अनसेलेक्ट भइहाल्छ। अनि आएर सेलेक्ट गरेर अनि आफूलाई जहाँ चाहियो होइन साइज अनुसार मिलाएर राख्नुपर्ने हुन्छ। अब हेर्नु है त, जस्तो उहाँलाई मैले यतातिर लगेर राखेको छु होइन। अब उहाँको साइन पनि जस्तो यहाँ हेर्नु है त, उहाँको साइन पेपरमा यसरी पठाउनु भएको छ, पेपरमा लेखेकोलाई यसरी सानो गरेर यहाँ हेर्नुहोस्। अब यो चाहिँ के छ भने यो साइनलाई मैले यसरी यहाँ राख्दा नि मिल्छ, मिल्नु त होइन, तर हजुर अझै अब जस्तै यसलाई क्रप गरेर राख्नु पाए झन् राम्रो हुन्थ्यो। यसरी क्रप गरेर जस्तै यो मुनिबाट यसरी यो हटाइदियो, यहाँबाट यो पनि यताबाट हटाइदियो, अनि ठिक्क एन्टर हान्नुभयो भने आफूलाई जति चाहियो हो यो साइज ठिक्कको यहाँबाट यसरी हेर्नु है त। ल अब यहाँ साइन पनि भयो होइन, सबै भयो, लेखेको पनि मिलिसकेको छ। र लास्टमा हामीले जस्तो अब ओम श्री परमात्मने नमः लेखेको छौँ भने यता लास्टमा गएर हामीले श्री कृष्णार्पण मस्तु भनेर त्यो पनि हामीले राख्नुपर्ने हुन्छ। अब जस्तो मैले यहाँ श्री कृष्णार्पण मस्तु भनेर वाट्सएपमै टाइप गरेर हामीले सजिलोको लागि कन्ट्रोल भी कन्ट्रोल कपी पेस्ट गर्नु सजिलो लागेर मलाई चाहिँ मैले यसरी गरेको। हजुरहरू टाइपिङमा यदि सजिलो छ भने हजुरहरूलाई मजाले टाइप गरेर यहाँ हेर्नुहोस् है त। अब ल यसरी हाम्रो ब्यानर तयार भयो होइन। अब यो अलिकति यताउति मिलाउनु पऱ्यो भने त्यो त मिलाउनु सकिन्छ, तर बनाउने तरिका चाहिँ यही हो। लोगोहरू सानो ठुलो गर्नु सकिन्छ, बोर्डरहरू पनि हजुरलाई जुन मन पर्यो त्यही राख्न सक्नुहुनेछ हजुरहरूले। अनि जस्तो यो पछाडि यो देखिएको चाहिँ वाटरमार्क हो होइन, यसलाई वाटरमार्कै भन्छ। अब यसलाई हजुरले ठुलो गरेर हेर्नुभयो भने हेर्ने एकदमै राम्रो देखिन्छ यो। यहाँ हेर्नुहोस्, अघिको ब्ल्याङ्क पेजमा र अहिलेको यो बनिसकेपछि होइन कस्तो देखिन्छ त यो भन्दाखेरि एकदमै राम्रो देखिन्छ। यसलाई अझै सजाउनु पायो भने अझै राम्रो देखिन्छ। जय श्री कृष्ण।